ल त्यहाँबाट चाहिँ धुवै धुवा आइरहेको छ, यस्तो भइरहेछ।
So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। उठेर हेर्नु त ल, टक्क म त यहाँ बसिसकेँ है। उठेर र टक्क फ्रेस भएँ, एकछिन नुहाएँ, अलिकति चाँडै उठ्न थालेको छु गाइज। म आजकल अलिकति म सुध्रिरहेको छु है। अलिकति ढिला सुते पनि चाँडै उठ्ने बानी लागेको छ। अनि काममा गएर मै गरेर बस्छु है, निदाउनु पर्छ नि त। अब काममा गएर निन्द्रा लाग्छ, यहाँ सुत्न सकिँदैन, समस्या त्यस्तै भइरहेछ। सुत्ने बेलामा अलिकति गडबड केही भइरहेछ गाइज है। र त्यही नै हो गाइज, उठिसकेँ म है। अब निस्किनु पर्ने हुन्छ सिधै काममा। अब म काममा गएको बेला तपाईँहरूलाई सिधै भेट्नेछु है त गाइज। ल
गाइज, आज त तपाईँहरूलाई मैले भेट्नै पाइनँ यार, भिडियो बनायो भने आगो लागिदिएर यार। मलाई त रमाइलो त रमाइलो भयो, तै पनि टेन्सन भयो अलिकति। आगो लगाएर बिजोग, रेस्टुरेन्टको पछाडि सब आगो लगाएर बिजोग।
ल त्यहाँबाट चाहिँ धुवै धुवा आइरहेछ, यस्तो भइरहेछ।
यस्तो बिजोग भयो कि गाइज, यस्तो बिजोग भयो कि है, आगो लाग्यो तर धेरै ठुलो त लागेन। अब बत्ती सत्ती गयो, एकछिन काममा रेस्ट पाइयो, त्यो चाहिँ खुसी लाग्यो। के गर्नु अब, आगो निभाउन हामीले सकिँदैन। अब आगो निभाउने फायर ब्रिगेडहरू आयो, निभायो, सक्यो। अब फेरि फेरि काम गर्नुपर्ने हुन्छ गाइज। अब धमाधम काममा लागिरहेको छु म, अलिकति बिजी नै छु आज, बाहिर धेरै निस्किनु पाएको छैन। अब निस्केँ के गयो भनेदेखि तपाईँहरूलाई भन्ने नै छु, देखाउने नै छु है त गाइज। ल गाइज, ल हेर्नु त, अब विश्वास भन्ने कि के भन्ने, ढोकै नलागिकन सुतेछन् मान्छेहरू। विश्वास भनौँ भनेदेखि विश्वास त्यति धेरै गर्नुपर्ने खालको ठाउँ पनि छ जस्तो चाहिँ मलाई लाग्दैन यो ठाउँ है। यति धेरै विश्वास गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अहिले लास्टमा पछि आएर होइन चोरीका घटनाहरू धेरै धेरै सुनिन थालिसकेको छ, तर त्यसरी ढोकै बन्द गरेर सुत्नु चाहिँ राम्रो हो जस्तो चाहिँ मलाई लागेन। ल गाइज, म चाहिँ अब टक्क रुममा आएर अब बाहिर निस्किँदैछु गाइज। एक लट सर बाहिर निस्किनु पर्ने हुन्छ। एसी पनि बनेछ जस्तो यो खटारे लिफ्टमा है, हल्लाइदिन्छु म, भाँदा भुँदो पनि बनाइदिन्छु जस्तो लाग्छ। जे होस् यो संरक्षण गर्नुपर्छ यार, आफै बस्ने हो, भोलि फेरि 11 तला माथि हिँड्दै जानु पऱ्यो भने गाह्रो हुन्छ।
गाइज नेपालीहरूले त हाम्रो इज्जतै फाल्ने भइसक्यो यार, इज्जतै फाल्ने भइसक्यो। किन होला यस्तो गरे जस्तो लाग्छ क्या मलाई। कति नेपालीहरूलाई नेपाल फर्काइसक्यो क्या दुबई सरकारले, थाहा छ कि छैन तपाईँहरूलाई? थाहा छैन भने म भन्छु, धेरैलाई फर्काइसक्यो गाइज। यहाँ चाहिँ आएर नराम्रो कामहरू गर्ने होइन, चोरीको कामहरू गर्ने, अनि लागु औषधि ओसार पसार नेपालमा जस्तो गरिरहेको छ नि यहाँ पनि त्यस्तै गर्नु थाल्यो के नेपाली मान्छेहरू आएर। किन हो गाइज है त्यस्तो गर्नु थालेको चाहिँ? त्यस्तो चाहिँ एकदम गलत गर्न थाल्यो। त्यो भएको कारणले दुबई सरकारले, नेपाल जस्तो होइन नि त, नेपाल जस्तो नेपालमा त अब सरकारै राम्रो छैन, जे गरे नि भयो, जसो गरे नि भयो, जसो मन लाग्यो गरे नि भयो। तर यहाँको सरकार राम्रो भएको कारणले चाहिँ मान्छेहरूले थाहा पाए, दुबई सरकारले थाहा पायो नेपालीहरूले यस्तो गर्छ। धेरैलाई क्या धेरैलाई पठाइसक्यो नेपाल। अहिले त यस्तो स्ट्रिक्ट छ, हामीलाई त नर्मल काम गरेर बस्नेहरूलाई पनि बल्दियाले सुर्ताले भेटायो भनेदेखि नि, नेपाली हो भन्यो भनेदेखि नि थुतुन यस्तो बङ्गाएर हिँडिदिन्छ क्या, त्यस्तो खालको भइसक्यो कि अहिले। यो एउटाले गर्दाखेरि सबैको इज्जत जान्छ क्या यो। यस्तो चाहिँ नगरिदिनु पऱ्यो है दाईहरूले। दाईहरू त होला नि, दिदीहरूले त, दिदीहरू त अब अर्कै काममा बिजी छन्, दाईहरू चाहिँ यस्तो काम नगरिदिनु पर्ने भयो है। बास गाइस, यो हो क्या ल, नाइस भने त यस्तो बवाल बनाएको छ रहेछ यार आज। भोलि के फेस्टिभल हो कि के हो जस्तो लाग्यो मलाई। नाइस रहेछ यहाँ चाहिँ ल। आम्मा ल गाइस, यहाँ चाहिँ भोलि के हो फेस्टिभल हुन लाग्यो जस्तो लाग्यो है। आम्मा नाइस बनाएर चाहिँ यहाँ एफिल टावर पनि है, दामी रहेछ। एक दिन म यो पुरै बुक गर्ने गरी छोरछोरी जन्माउँछु गाइस, नाइस लाग्यो ल। सबै बुक गरिदिने क्या, छोरछोरी जन्माइदिने सर्लक्क भित्र ल कतिजना छिर्छौ छिर होइन। तर नाइस दामी लाग्यो ल पेरिस। आम्मा दामी लाग्यो ल गाइस, खतरा रहेछ यो सर। र त्यहाँ एकचोटि खेल्न पाएको हुन्थ्यो, अब हामीलाई त दिँदैन होला। यस्तो त मैले गीतहरूमा फिल्महरूमा मात्र देखाएको थिएँ यार, यहाँ त रमाइलो पो रहेछ। यता चाहिँ इग्लु हाउस पनि छ जस्तो लाग्यो। यता चाहिँ यस्तो रहेछ है, इग्लु हाउस चाहिँ यतापट्टि छ रहेछ।
पुरै रहेछ यार यो, मैले देखाएको थिएँ नि तपाईँहरूलाई गाइज, यो भत्काएछन् भनेर, तर होइन रहेछ, नयाँ बनाउनु लागेको रहेछ। दामी रहेछ टक्कै। यहाँ चाहिँ सर माथिबाट घुम्दै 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 सुत्रुक्कै यहाँ झर्ने, बल भाटामा झर्ने, रमाइलो रहेछ यार, रमाइलो रहेछ। इग्लु हाउस भने काउन्टर रहेछ, जे होस् त्यहाँ चाहिँ इग्लु हाउस यस्तो छ रहेछ। ल गाइज, आज चाहिँ जे होस् यो पार्कभित्र यस्तो रमाइलो देख्न पाएँ। यहाँ अब केही न केही फेस्टिभल हुन लाग्यो जस्तो लाग्यो मलाई, फेस्टिभल है। त्यो दिन चाहिँ अब म मिल्यो भने यही टाइममा भयो भने हेर्छु भोलि इन्शाल्लाह बुक्र, इन्शाल्लाह बुक्र भन्थ्यो उतापट्टि, अब खोइ भोलि हुन्छ इन्शाल्लाह, भोलि हुन्छ भन्थ्यो, भोलि होला। यस्तो रमाइलो छ यार, वाह। ल गाइस, अब यो ठाउँलाई पनि बाई बाई टाटा भन्दै जानुपर्ने हुन्छ। म चाहिँ अब सिधै रुममा एक्सर्साइज पनि गरिसकेँ। जे होस् यो पार्कभित्र आएर नि अलिकति मलाई खुसी भन्दा नि अलिकति छुट्टै ठाउँमा आएँ, छुट्टै जस्तो भयो, रमाइलो फिल भयो मलाई। अब किन किन रमाइलो फिल भयो। सब पार्कमा चाहिँ लाइट साइट हालेर होइन, हेर्नु देख्न सक्नुहुन्छ तपाईँहरू है, हेर्नु त ल, आमा रुखहरूतिर नि लाइट साइट हालेर दामी बनाएको छ, दामी। अब फेस्टिभल आउँदै रहेछ क्या अरे गाइस, के रहेछ अब हेर्नुपर्ने हुन्छ। फेरि तपाईँहरूले चाहिँ त्यो फेरि मैले पार्कै बुक गर्ने गरी छोरीछोरी जन्माउँछु भनेर नपताउनु नि, फेरि विश्वास नगर्नु है त्यो कुरालाई चाहिँ। अरू कुरा चाहिँ मेरो कुरा सब विश्वास गर्दा हुन्छ, त्यो कुरालाई चाहिँ नगर्नु क्या, त्यस्तो चाहिँ म गर्दिनँ है। अब त्यस्तो गर्छु भन्ने म गरिनु पनि होइन। जे होस् यो रमाइलोको लागि अलिकति मन भुलाउने बाटो, सानदानी मन भुलाउने बाटो भने जस्तै हो है। यस्तै छ गाइस जिन्दगी। गाइस सम्धिलाई चाहिँ मैले आज फेरि देखिसकेको छु है। हेर्नु त ल, एक्सर्साइज गर्दै हिँड्छन् सम्धि है। हात चाहिँ ओहो हो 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 हो, आर्मीले लेफ्ट राइट हाने जस्तो ठ्याक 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 पार्दै हिँड्छ बुढा, हिँडिसिन्छ बुढा, ए हिँडिसिन्छ दाइ है, जे भए नि त्यसरी हिँड्छ यार। ए हिँड्नुहुन्छ, हिँड्नुहुन्छ, हिँड्नुहुन्छ है भन्छ, हिँड्नुहुन्छ त्यसरी यार, स्याट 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 हात हल्लाएर के गरे हो त्यस्तो भन्ठाने होला। गाई जसरी गरे पनि एक्सर्साइज गर्नु गर्नु नै हो। बिहान 3 बजे यसरी उठेर हिँड्नु, 4 बजे उठेर हिँड्नु भने धेरै ठुलो कुरा हो, धेरै राम्रो कुरा हो। तिमीहरू अझै ओछिनमा सुतेर बसिरहेछौ, के भन्नु। दिउँसोको 3 बजे 11 बजे 12 बजीसम्म तिमीहरू सुतेर बस्छौ, अनि के गर्छौ जिन्दगीमा उपलब्धि के हुन्छ खोइ? मेरो के भएको छ, तिमीहरूको के हुन्छ, नेपालको के हुन्छ, सरकारको के हुन्छ, के कसैको केही पनि हुँदैन भनेर तिमीहरू सुत्छौ। अनि उठेर गर्नु थाल्यो भनेदेखि हुँदो रहेछ। कतिले गरेका छन्, हामीले पो गर्न नसक्यो, चाँडो उठेर नि गर्न नसक्यो मैले होला, सुत्नै पाएन, सुत्नै पाएन, चाँडो उठेरको कुरै भएन नि, सुत्नै पाएन। अब चाहिँ सुत्नुपर्ने हुन्छ। तर जे भए नि एक्सर्साइज चाहिँ गर्नुपर्छ है गाइस। तपाईँहरू जस्ट उठेर हिँड्नुभयो भने मात्र पनि राम्रो हो है, एकदम राम्रो। उठेर हिँड्नुभयो भने मात्र पनि, कुद्नुपर्छ, हात हल्लाउनुपर्छ भन्ने छैन। उठेर लन्ठङ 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 यसरी लेफ्ट राइट अलिकति चाँडो हिँड्नु पऱ्यो। त्यो मर्न लाग्यो बिरालो जस्तो न्याउरो भएर त्यो होइन, त्यसरी चाहिँ हिँड्नु भएन। तर अलिकति चाँडो चाँडो हिँड्नु पऱ्यो, फटाफट होइन, एक्टिभ हुनु पऱ्यो। एक्सर्साइज आफै हुन्छ। एक्सर्साइज एक दुई किसिमको हुन्छ, एउटा माइन्डले गर्ने, एउटा शरीरले गर्ने, दुइटै गर्नुपर्छ कि सँगै गऱ्यो भनेदेखि राम्रो हुन्छ। गाइज मैले यो एक्सर्साइजको कुरा गर्दा गर्दै होइन, मैले बाटोमा कस्तो मान्छेलाई चाहिँ देखेँ भनेदेखि यत्रो भनेको ल, आम यत्रै छ मान्छे त, घन्द्रङ्गै घन्द्रङ्गै छ मान्छे, यत्रो भैँसीको भुँडीभन्दा ठुलो मान्छे यार। लुगा ठिक नभएर गाई त्यो पर्दा हुन्छ नि, पर्दाभन्दा ठुलो तन्ना हाम्रो ओछ्याउने खाटमा ओछ्याउने तन्नाभन्दा ठुलो लुगा लाएर त्यसले कट्टु पनि लगाएन होइन, त्यो एउटा लाएर बल्ल बल्ल हिँड्दै हिँडिरहेको ल। त्यस्तो हुन्छ धनी मान्छेहरू, हेर्नु है, धनी मान्छेको छोरा त्यस्तो हुन्छ। त्यो मेरो एजभन्दा पनि सानो एजको होला त्यो। आमामामामा कसम भनेको गाई, म त तर्सेको के देख्दै। हट।
त्यो मैले भिडियो बनाएर हि हि गरेर त्यहाँ अगाडि जानु भनेदेखि त मलाई त केस लाग्छ, मलाई चाहिँ हालिदिन्छ भित्र, त्यो भएर चाहिँ मैले तपाईँहरूलाई देखाउनु सकिनँ है, नत्र त आमामामामा कसैको पर्मिसन बिना त देखाउनु मिलेन नि त होइन, त्यो भएको कारणले मैले देखाउनु सकिनँ, नत्र गाइस सट गाह्रो छ क्या, धनी भयो भनेदेखि गाह्रो छ, के गर्नु। ल त गाइस भित्र चाहिँ झ्याउ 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 सबजना काममा जाने भएर उठेर होइन झ्याउ झ्याउ गरेर दिमाग खराब गरिसकेँ। आजलाई चाहिँ मैले अब भिडियो यहीँ अन्त्य गरिदिएँ, भित्र भिडियो बनाउन पाइनँ, त्यही भएर यी छस्स बाहिर निस्केर भिडियो अन्त्य गर्नलाई म बाहिर निस्केको छु। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।